हामी चाहिँ आमा छोरी फुल टिप्दैछौँ भोलिको लागि, भोलि तिहारमा माला लाउनको लागि। अनि फुल चाहिँ हामीलाई पुग्ने गरी नै फुलेको थियो क्या, हेर्नु कति राम्रो फुल छ कि, तर पूर्ण रूपमा चाहिँ फुलिसकेको थिएन, कोपिला कोपिला भन्दा अलिकति फक्रेको मात्रै हो। अनि घरमा वरिपरि टिपिसकेर नपुगेर अनि पर बारी पनि गएको क्या, बारीभित्र पनि फुलिसकेको थिएन, त्यही पनि अब भोलि त चाहियो नि त, त्यही भएर टिपेको। अनि भाइले पनि मलाई ल्याइदिनु भएछ जेब्रामा फुलेर बाहिरतिरबाट फुलेको फुल टिपेर, अनि यो चाहिँ मैले टिपेको बारीमा। अनि अब माला पनि गाँस्न थालेको नि राति बाहिर बसेर म चाहिँ माला गाँस्दैछु, भाइलाई भिडियो खिच्नुहोस् है भनेर। तर मेरो भाइ चाहिँ रोटी बनाउनु हुँदैछ भित्र, अनि यसो रोटी लगाइराखेर आउनुभएको नि त, मलाई मेरो लागि भिडियो बनाइदिनु भनेर। अनि माला पनि मैले गाँसिसकेको कि यसरी गाँसेर पनि पुरा भोलिको लागि एकदम तयार भइसक्यो माला घाँटीमा बस्नको लागि। अनि हेर्नु है त अब अरू कुरा ल। अनि टपरा पनि गाँस्नु है 10-15वटा भन्नुहुँदै थियो मम्मीले, पातहरू चाहिँ सबै रेडी गरेर राखिदिनु भयो। अनि टपरा गाँसेको यस्तो कमेडी भइरहेछ। अनि यता माइती राजा चाहिँ रोटी बनाउनु हुँदैछ क्या, आफ्नो आफ्नो डिपार्ट हो नि त। माइती राजा चाहिँ रोटी बनाउने, म फुल र टपरा गाँस्ने। अनि यस्तो राम्रो रोटी बनाउनु भएको छ।
रक्षक गोविन्दको रूपमा अभिषेक गराई गोवर्धन पर्वतलाई समेत सबैको पूज्य हुने वरदान दिनुभयो। सोही महात्म्यको आधारमा।
भाइ लाउँछ भने त क्यामेराहरू पारिदिन्छु।
माइती राजाको कुरा सुनेर है हामी त छक्कै। सुन्नुहोस् है तपाईँ पनि के भन्नुहुन्छ त।
कस्तो राम्रो पारेको छ कि रोटी पारेर दुईटा बुहारी पारिदिन्छु।
कान्छाको पनि पाल्ने हो।
उसको त आफै पाल्छ, ऊ चाहिँ गफले पालिदिन्छ।
ए
म चाहिँ रोटी पारेर पाल्छु।
त तिहारमा खाने रोटी पनि रेडी भइसक्यो, चाखेको साह्रै मिठो, साह्रै मिठो। अब भोलि, आज सक्यो नि आज राति त, अब भोलि बिहान त हेर्नु न, हामी त रेडी भइसक्यो नि टिका लाउनको लागि। हाम्रो मेरो दुईवटा जाउले माइती रेडी भएर बस्नुभएको छ। म चाहिँ मम्मीलाई सिकाइ माग्दैछु कता कता घुमाएर कसो कसो गर्नुपर्ने हो भनेर। अनि मम्मीले सिकाइदिनु हुँदैछ छेउमा बसेर। हामी चाहिँ रेडी भएर अब माला लाउनुको लागि सबै पूजापाठ गर्दैछौँ। अब एकैछिन रमित हेरौँ है। अब टिका लाउने कार्यक्रम सक्यो, अब माला लाउने, माला पनि रेडी भइरहेछ। मेरो माथि राजाहरूलाई हेर्नुहोस् त कति राम्रो राम्रो माला गाँसेको छु मैले। ओहो के हो यो, कोसेली? न होइन होला। ओहो उतातिर फेरि के हो, दक्षिणा आउन आँटेको जस्तो छ त। लु फलफुल सगुन सुरु भयो, सगुन खाने। अनि अब मलाई माला लगाइदिने सुरुमा भनेर भन्नुहुँदैछ। अब मलाई माला लगाइदिन्छ, भाइले खुट्टा ढोग्नुभयो। अनि लु अब हाम्रो पालो है, एकैछिन फेरि हेरौँ ल हामीलाई। लु हेर्नुभयो हाम्रो पनि माला लाउने। वा अब त हाम्रो सक्यो, हाम्रो पाला सक्यो। मम्मीको पाला है, मम्मीको माइतीहरू पनि आइसक्नु भएको थियो। अनि घरमा सुरुमा हामी लाउने, घरको चलाउने भनेर हामी सुरुमा गरेको नि त। अनि मम्मीको पालो हाम्रो सकिएपछि अनि मम्मी लगाइदिनु हुँदैछ, दुईजना आउनुहुँदैछ। मम्मीको त माइतीहरू आउनु बाँकी छ। अब एकैछिन हेरौँ है मम्मीलाई पनि।
कति राम्रो देखेको है मामाले, हेर्नु न कोला खानुभएको कति मजाले। है त अब टिका सिकाको काम सक्यो। अनि फोटोसुट दाजुभाइलाई खिच्दै गरेको, म पनि सेल्फी भनेर नि खिच्दैछु फोटो। फोटो खिचेर मम्मीलाई पनि जोडेर अनि तिहार त्यसै गरेर रमाइलो गरेर मनायौँ। तपाईँहरूले के गर्नुभयो? ग्रुपमै खिचेको नि। अनि फेरि अब पापा र मम्मीको पाला आउँछ है। ओह हेर त, आहा कति राम्रो, my God. अनि सबै कुरा सकेको कि माला लाएर टिका लाएर सबै काम सक्यौँ। माइजू चाहिँ ढिलो आउनुभयो नि त, पर्खिँदा पर्खिँदा बल्ल बल्ल आउनुभएको। हाम्रो माइजू कति राम्ररी हुनुहुन्छ नि, कम्ता रहर होइन। लु आउनु भान्जी फोटो खिच्ने भनेको, आज साडी ल्याएर फोटो खिच्ने भनेको, नभ्याएर हतार हतार बहिनीले पर्खिनु हुँदैछ भनेर हतार हतार आएको भन्नुभयो। अनि यतिकै साडी न साडी भन्दै लगाएर फोटो खिचेको अनि ह्याप्पी तिहार भन्दै सकिएको।